नमस्कार। आज एउटा विषय बोकेको छु मैले, कुमसागर र राजनीति। कुमसागरको कुरा गर्दाखेरि अहिले जुन किसिमले कुमसागर र खोप ब्यान्डको चर्चा चुलिएको छ त्यो कसैको नजरबाट छिपेको छैन। अब यो समय अति नै कुमसागरको पक्षमा सहज बनेको छ र समयले साथ दिएको सँगसँगै कुमसागर र खोप ब्यान्डको जुन मेहनत छ त्यो पनि सराहनीय छ। र अहिले किन चल्यो भन्ने कुरा हामीले थोरै सोच्ने हो भने जुन किसिमको मौलिकता छ सङ्गीतमा, त्यो मौलिकता हाम्रो देशको मौलिकता टपक्क टिपेर सङ्गीतमा उतार्न सक्नु नै कुमसागर र खोप ब्यान्डको सफलता हो। अरूको कुरा राम्रो कुरा लिनुपर्छ, आफ्नो ठाउँमा छ। त्यति हुँदा हुँदै पनि त्यसमा आफ्नो मौलिकता भयो भने त्यो सुनमा सुगन्ध हुन्छ। अरूकै मात्र रटेर, अरूकै मात्र भर परेर, अरूकै खुट्टामा टेकेर गर्नेहरू एक दिन लड्छन् या भनौँ अझ अरूले दम दिएसम्म माथि जाने, त्यसपछि आफ्नो पहिचान देखाउन नसक्ने हुन्छ। कुमसागरको जुन सरलता छ, उसको बोलाइमा हुने जुन निश्चलता छ, त्यो निश्चलता नै कुमसागरको चाहिँ गहना हो। अनि त्यसपछि रोजमान र कुमसागर एकअर्कालाई कति सम्मान गर्छन्, उनीहरूको ब्यान्ड कस्तो किसिमले मजबुतीमा बाँधिएको छ, त्यसले गर्दा पनि यो ब्यान्ड चाहिँ चलेको छ अहिले कुमसागर भनेर, खोप ब्यान्ड भनेर। यदि त्यो ब्यान्डको सदस्यहरूको बिच त्यस्तो एउटा बन्धन नभएको हो भने यो ब्यान्ड चल्न सक्ने थिएन। र एक अर्काप्रतिको समर्पण पनि त्यहाँ देखिन्छ, सम्मान देखिन्छ, एक अर्कालाई भगवान भन्छन् उनीहरू। रोजमानले कुमसागरलाई, कुमसागरले रोजमानलाई भगवानको दर्जा दिएको छ। कति सरल छ, कति निष्कपट देखिन्छ। हो, त्यही नै सफलताको सूत्र हो। अब यसमा राजनीतिको कुरा गर्ने हो भने त्यही उदाहरण चाहिँ हाम्रो नेपालको हालको राजनीतिमा पनि लागू गर्न आवश्यक छ। अहिले राजनीति जति पनि हेर्छौँ सिद्धान्त र वादहरू छ, आयातित वादहरू बोकेर मान्छेहरू एक अर्कालाई घृणाले जुन किसिमको घोषपेच गर्छन्, आफू बाहेक अरू कोही ठिक छैन भन्ने जुन सोच छ, त्यसले गर्दा पनि अहिलेको राजनीति चाहिँ फोहोरी खेलमा परिणत भएको छ। त्यसमा नेपाल र नेपालीको पहिचान हुने राजनीति हुनुपर्छ। आफ्नो मौलिकता गुमाएर अरूको सिद्धान्त मात्र बोकेर अरूकै कुरामा पछि लागेर हाम्रो नेपाल बन्न सक्दैन। जसरी कुमसागरको ब्यान्ड माथि आउनको लागि आफ्नो मौलिक संस्कृतिहरूलाई तप्प टिपेर आफूले आत्मसात गरेको छ, त्यसरी नै नेपालीको जुन संस्कृति छ, नेपालको जुन गौरवलाग्दो परम्परा छ, त्यसलाई नै टिप्न सक्नुपर्छ। अहिले ठुलो दलहरूको राजनीतिको कुरा त अब नगरौँ, अहिले मान्छेलाई नाम पनि सुन्न मन छैन, तर अहिले दुईवटा पक्ष देखिएको छ, एउटा गणतन्त्र, एउटा चाहिँ राजतन्त्रको पक्षमा। अब यति हुँदा हुँदै पनि यो कुराहरू घृणायुक्त राजनीतिमा चाहिँ देखा परेको छ। एकले अर्कालाई आक्षेप लगाउने, एकले अर्काको नराम्रो मात्र गर्ने, खोइरो खन्ने, त्यस्तो खालको राजनीति चाहिँ बनेको छ। अहिले समस्यै समस्या मात्र देखाएको छ, तैँले यो गरिस्, तैँले त्यो गरिस् भन्ने समस्या। अब समस्याको जुन चुरो छ त्यो चुरो देखाउने होइन, समस्याको समाधान देखाउने दल या नेता या व्यक्ति अहिलेको अवस्थामा माथि आउन सक्छ।
समस्या मात्र बोकेर हुँदैन, समस्याको समाधान देखाउन सक्नु पर्यो। अहिलेको समाधान भनेको एकअर्कालाई आक्षेप लगाउने, बिग्रेको देखाउने होइन, बिग्रेको कुरा बनाउने हो। र अहिलेको अवस्थामा ठुला दलले यो काम अवश्य नै गर्न सक्दैन, तर साना दलहरूले यो मौकालाई चाहिँ आफ्नो फाइदाको लागि उपयोग गर्न सक्छ। यसले आफ्नो पुरातन सोच, जुन बाहिरिया सोच छ, जुन सधैँ भट्याइरहने सोचहरू छ, त्यसलाई परिवर्तन गरेर आफ्नो मौलिकपना बोकेर समस्याको समाधान यदि लिएर आउन सक्छ भने, या भनौँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, ए दलाल भन्ने कुराहरूलाई यदि छोड्ने हो भने त्यसबाट नयाँ निकास एउटा निस्कन सक्छ। र त्यसलाई छोडेर जुन किसिमको एउटा छवि आफूले बनाएको छ, त्यो छविलाई देश र जनताको पक्षमा उभ्याउन सक्यो भने अहिलेको राष्ट्रिय राजनीतिमा सानो दलहरू पनि पाइला टेक्ने सम्भावना बेसी छ, जसले चाहिँ राष्ट्रिय राजनीतिको धारमा आफ्नो उपस्थिति गतिलो बनाउन सक्नेछ। पहिलेको त्यही कुहिएको खाना बोकेर जनतालाई बाँधेर जनता र देशलाई रोगी बनाएर अब निकास आउने सम्भावना छैन। अब यस्तो खाना पस्कौँ, यस्तो स्वच्छ खाना, यस्तो स्वस्थवर्धक खाना जसले नेपालीहरूलाई पनि स्वस्थ बनाओस्, जसले नेपाललाई पनि स्वस्थ बनाओस्, त्यस्तो खाना पस्कनुपर्छ। कसैको दलाली गुलामीको कुरा होइन। सधैँ समस्या समस्या देखाउने जुन विशेषता छ, त्यो विशेषतालाई त्यागेर समाधानको विशेषता देखाउँ, जसमा नेपालको माटोको गन्ध आओस्, नेपालीको गन्ध आओस्, नेपालीले आफ्नो भन्न पाओस् र त्यहाँबाट निस्किएको जुन समर्पणको भाव छ त्यसलाई नेपालीले मेरो भनेर आत्मसात गर्न सकोस्। यस्तो जुन एउटा अवसर छ, त्यो अवसर कसले आफ्नो हातमा लिन्छ भन्ने कुरा छ। त्यो अवसर लिनेहरू चाँडै अगाडि आउन्, जसले गर्दा यो देशको अस्थिर राजनीति स्थिर बनोस्, नेपालले हाँस्न पाओस्, नेपालीले नाच्न पाओस्। जय नेपाल।